कस्तरी परेछ है, कहाँबाट छिन्टेर आएको छ मुख। कति धेरै हुने यार माछा है, यति साना के। यो माछा चाहिँ बेलुकाको लागि तरकारी। वाह। खोइ डाडु, डाडु, डर, डर, डाडु, खोइ एक, दुई, तिन। वाह। पाकिरहेछ, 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 पाकिरहेछ। के छ? फेरि पनि स्वागत छ वासुदेव मल्लको भ्लगमा, यानि कि गाउँले भ्लगमा आयो। तपाईँ सबै सन्चै आरामै हुनुहुन्छ, म नि आरामै सन्चै छु। अनि मस्तको आज चाहिँ यस्तो घाम लाग्यो है, दामी घाम लाग्यो कि हिजो चाहिँ पानी पऱ्यो, अनि पानी परेर पुरा कुहिरो लागेको थियो नि, त्यो टुइटो भन्छ नि, त्यो टुइटोलाई पुरा सफा गरेर अनि अहिले आज यस्तो मस्त घाम लागेको छ। अहिले बिहानको 9 बजे छ, 9 बजेको। अनि ट्याक्कै म घाममा बसेर चाहिँ यहाँ खाना खाइरहेको छु कि ट्याक्कै लोकल चामल होइन, लोकल चामल, लोकल दाल, लोकल साग के सबै लोकल चिज पाइन्छ के गाउँघरमा चाहिँ, सबै लोकल चिज खाइरहेको छु मैले चाहिँ। अनि पुरा काँसको थालमा होइन, ठ्याक्कै यस्तो घाम लागिरहेको छ त्यहाँबाट, सही सिधै मेरो मुखमा फेसमा घाम परिरहेको छ, खाइरहेको छु। अनि खाएर टक्कै पारेर होइन, यस्तो छ मस्तको होला सायद खाना। यसैमा अझै मासु भएको भए कस्तो मजा आउँथ्यो होइन, के भन्नु, मासु छैन, खाना खान्छौ खाएर। अब चाहिँ म खाना खाएर बल्छी हाल्न जान्छु क्या, बल्छी हाल्न जान्छु आज। अनि फेरि अर्को मान्छे लगेर जान्छु। आज चाहिँ अर्को बुढा मान्छे हुनुहुन्छ, अङ्कल, बुढो अङ्कल हुनुहुन्छ। आज त्यहाँ लगेर जान्छु क्या माछा मासु क्या, माछा बल्छी हाल्न। सो अहिले चाहिँ यहाँ बल्छी ल्याएर ल म चाहिँ बल्छी हाल्न आएको छौँ। आजभोलि चाहिँ मेरो साथीहरू गाउँघरतिर साथी भनेको यस्तो बुढा मान्छे मात्र हुन् कि आजभोलि कोही छैनन् अरू युवाहरू। आज झन् हाम्रो गाउँघरतिर त स्कुल लाग्यो, स्कुल लाग्यो, सब गइहाल्यो क्या। अझै अङ्कल र म चाहिँ यहाँ बल्छी हाल्न आएको छौँ। टक्कै साथीको रूपमा अङ्कलले ल्याएँ मैले चाहिँ। फुल्पा खानु यो चाहिँ फुल्पा है, फुल्पा भन्नु, सुल्पा, सुल्पा, यसको नाउँ चाहिँ सुल्पा हो। यो बुढा बुढा मान्छे देखाने। खानु त एकछिन देखाइदिनु त यहाँ। Smoking is injurious to health है, राम्रो हुन्न, शरीरको लागि हानिकारक छ। यो चाहिँ पौष्टिक तत्त्व हो क्या हाम्रो यतातिर बुढा बुढा मान्छेहरूको। अब हामी चाहिँ जान्छौँ आज चाहिँ, अङ्कल र म चाहिँ। कति माछा पर्छ नि त्यो चाहिँ थाहा भएन आज चाहिँ। त्यही नै साथी, एउटा साथी चाहिँ ल्याएँ मैले, जे होस् मसँग एक्लै हाल्न झ्याउ लाग्छ, त्यसैले अङ्कल र म आएको छौँ। हिँडिरहेको छौँ यहाँ। तल कर्णाली छ है। सो यहाँ चाहिँ बल्छी छ मेरो चाहिँ। अहिले चाहिँ बल्छी हालिसक्यौँ। अनि हाम्रो त्यहाँ अङ्कलले चाहिँ बल्छी हालेर चुटाइसक्नु भयो क्या। अनि यहाँ अर्को बल्छी छ। फाइनल्ली एउटा माछा पऱ्यो, यति सानो पऱ्यो है, तर सायदै पर्छ क्या, पहिल्यैपटक सानो खतरा। कस्तरी परेछ है, कहाँबाट छिन्टेर आएको छ मुख। यति साना माछाहरू देखाउँछ है तपाईँहरूलाई, यति धेरै छ नि माछाको बच्चाहरू के। यति धेरै खेलिरहेको छ नि यो त। ग्याङ साथीहरू माछाको। बा, कति धेरै है। यहाँ आयो, गयो, गयो, गयो। यहाँ छ धेरै त। बा, कति धेरै हुने यार माछा है, यति साना के माछाहरूको बच्चा। यहाँ आयो सब यहाँ, यहाँबाट गयो, गयो, गयो। म छोप्छु है ल। यहाँ छोप्छु। गइहालेँ, सकिनँ।
यी छन् नि साना माछाहरू चाहिँ यति पछि यस्तो ठुला हुन्छन्, ठुला भइसकेपछि अनि हामीले पार्छौँ खान्छौँ नि, त्यही माछा हुन् क्या साना। आजभोलि यस्तो यिनीहरूले आजभोलि चाहिँ बच्चा जन्माउँदो रहेछन् क्या। बल्छी हाल्न आएको है, अहिले यता किरा खोज्न आएको छु के, बल्छीमा हाल्ने किरा, किरा खोज्न आएको त माछा सानो बच्चाहरू देखियो क्या माछाको। माछा चाहिँ दुई माछा मरे, साना माछा मरे, के देखाउनु होइन। अनि मसँगै चाहिँ त्यहाँ अङ्कल आउनु भएको छ, त्यहाँ अङ्कलको चाहिँ अहिलेसम्म परेको छैन माछा। मेरो चाहिँ दुई परे। अहिले यहाँ ट्याक्क आएर कर्णालीमा त किरा खोज्न आएको छु क्या, किरै भेटिँदैन रहेछन् है। आइरहेको छु यस्तो ठाउँमा, ढुङ्गै ढुङ्गाको पहाड है, ढुङ्गै ढुङ्गाको ठाउँ के कस्तो खतरा है कर्णाली। पहिला यहाँसम्म थियो होला पानी, अहिले घटेर त्यति सानो भएछ। ढुङ्गै ढुङ्गा भएको ठाउँलाई, ढुङ्गै ढुङ्गा भएको ठाउँलाई बगर भनिन्छ। बगर भनेको कर्णालीको छालै छालमा जान्छ। किरा पाइन्न रहेछ हो, यहाँ पुगिसक्यो किरा छैन। ल त्यही धुलो हालेर काम कटाउँछु आज, गइहाल्छु। छेपाराहरू लास्टै भेटिन्छ कि आजभोलि। आजभोलि यो सिजन यस्तो खत्तम है, छेपारा भेटिने, सर्प भेटिने, गोही भेटिने, के के भेटिने के जनावरहरू के, डरलाग्दो डरलाग्दो जनावरहरू गर्मी महिनामा के डर लाग्छ। त्यसैले एक्लै हिँड्न डर लाग्छ। अहिले म नि यहाँ एक्लै आइरहेको छु, मलाई डर छ क्या, तर किन थाहा छ, किन यहाँ गोही आउँछ नि त, त्यसैले। कर्णालीमा नि गोही छ अरे क्या, एउटा छ अरे, त्यो 24 घन्टा डुलिरहेको हुन्छ अरे। अनि एक दिन म बल्छीमा मार्छु त्यो गोहीलाई, मारेपछि म फेमस हुन्छु। ल, अब जान्छु सिधै माछा मार्छु। पऱ्यो हालेर आएको थिएँ, पऱ्यो कि नै। ल है त, यस्तो चिप्लो चिप्लो ढुङ्गाहरू छन्, यस्तो चिप्लो चिप्लो ढुङ्गाहरू हुन्छन्। अनि यता आएपछि होसियारसँग हिँड्नु होला हजुरहरू चाहिँ। फ्याट्ट चिप्लेपछि गयो क्या दिमाग, यस्तो चोट लाग्छ, यस्तो चोट लाग्छ कि के भनौँ। मलाई त कतिपटक लोटेको छु योमा, यस्तै चोट लाग्छ, यस्तो दुख्छ है बबाल। बड्डा चाहिँ माथि सुल्पा यस्तो ठड्याएर मस्तोसँग, सुल्पा ठड्याएर बड्डा बसिरहेको छन्, बल्छी हेरिराख्नु भएको छ। ए, त्यो हातमा समातेको चाहिँ सुल्पा हो है। सुल्पा भनेको हुक्का खाने के, तलतिर हुक्का खान्छन् नि, तलतिर तराईतिर हुक्का हुन्छ नि, यहाँतिर सुल्पा हो के, यसलाई हुक्का भन्छौँ हामीहरू चाहिँ। यहाँ यहाँनिर चाहिँ बाटो बन्द छ यो, यसलाई चाहिँ म बिस्तारै जानुहोस्। पऱ्यो क्या हो मासु मेरो। सो अहिले चाहिँ अर्को ठाउँमा आएर मस्तसँग सुतिरहेको छु ओडारमा होइन। बल्छी चाहिँ त्यहाँ हालेको छु, ऊ त्यहाँ अङ्कलले त्यहाँ हालिराख्नु भएको छ, मैले चाहिँ बल्छी हालिदिन्छु। अहिलेसम्म चाहिँ दुई माछा मरे अनि एउटा एक मऱ्यो। यस्तो गर्मी भइरहेछ, यस्तो ओडारमा बसिरहेको छु, यस्तो ओडारमा ट्वाक्क पारेर सुतिरहेको छु। कर्णालले तल छाल हानिरहेको छ, छाल कसरी हानिरहेको छ है, छाल आयो, छाल हान्यो, सानो छाल हानिरहेको छ। यत्तिकै सुत्छु अब यहाँ मस्तसँग ओडारमा। लास्ट निन्द्रा लागिरहेको छ, बाहिर घाम नि छ होइन, यस्तो घाममा बस्नुपर्छ, अनुहार यस्तो बिग्रिन्छ कि पिट्का पिट्का आएर कस्तो कस्तो भइरहेको छ हुन्छ क्या। माछै पर्दैन है आज, के भयो के भयो, यस्तै छ गाउँघरतिर है, कोही मान्छे छैनन्। कर्णाली आयो, बल्छी हाल्यो, माछा पार्यो, नुहायो, गयो, खायो, काम गर्यो, त्यही हो के, त्यसैमा जिन्दगी चलिरहेको छ अहिले चाहिँ हाम्रो। बल्छीका काँडा चाहिँ यहीँ हो है साथी, यस्तो काँडा हाल्छौँ हामीहरूले चाहिँ, यही काँडाहरू यति धेरै छन् नि, काँडा यहाँ छन्, धुलो यहाँ छ, यो धुलो भयो, फेरि अर्को धुलो नि यहाँ छ क्या, यहाँ नि छ धुलो। यति धेरै हालेर अहिलेसम्म हाम्रो माछा चाहिँ कति मऱ्यो भन्दाखेरि चार माछा मऱ्यो, पाँच माछा, पाँच माछा मात्र मऱ्यो क्या अहिलेसम्म। खेलिरहेको छु नि, त्यति त म छोपेर पनि पानी निकालिहालेँ। यी तिनवटा चाहिँ मेरा भए, यहाँ चाहिँ यी दुई चाहिँ अङ्कलका। सब गरेर नि यो माछा चाहिँ बेलुकाको लागि तरकारी चटनी हुन्छ नि, जे होस् यति। अझै हालिरहेको छु, कति पर्सेन्ट पनि थाहा छैन। हान्नु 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 हान्यो चुइयो त्यहाँ। यस्तो के ढुटो भएको के, अनि वातावरण फोहोर त भइहाल्छ नि होइन, प्रदूषण त भइहाल्छ नि यस्तो। उता चाहिँ यहाँ हाम्रो चाहिँ यता यो ठाउँमा चाहिँ डबल कटिङ गर्न लागेको छ होइन डोजरले। कस्तो है, कस्तो आइरहेको छ पुरा। यस्तो भइसक्यो, प्रदूषण भइसक्यो। यसरी हिँड्नु परिरहेछ, बाल बिग्रिन्छ नि, बालमा फोहोर, कपडामा फोहोरै फोहोर भइसक्यो। अब हाम्रो उता सबै धुलो जति, यो धुवा धुलो जस्तो, धुवा धुलो जति उता हाम्रो गाउँघरतिर गइसक्यो क्या। त्यसैले प्रदूषण हुने भयो साथीहरू, केही छैन। माछा चाहिँ यहाँ छन् होइन। अब चाहिँ माछा लगेर म घर जाँदैछु, घर जान्छु। तिनवटा मात्रै माछा मऱ्यो क्या, यिनीलाई चाहिँ म सिधै फ्राई हानेर खान्छु, देखाउँछु हजुरहरूलाई। ल अन्तिमसम्म हेर्नु होला, सिधै फ्राई हान्छु क्या म चाहिँ कराईमा यसलाई फ्राई गर्ने फ्राई हानेर खान्छु। अहिले चाहिँ घर पुगिसकेँ। घर पुगेर यिनीहरूको अन्डा भुँडी नै फालिसकेँ। यी तिनवटा यति सानो माछा है जिन्दगीमा आज हुन्न क्या, यति सानो माछा मरे आज मेरो। उनी तिनवटा मात्र है, गाह्रो छ फेरि। अब चाहिँ यिनलाई म यस्तो खतरा आइटम बनाएर खान्छु कि साथीहरू, हजुरहरू हेरेपछि मुखबाट एकछिन हजुरहरू हेरेपछि मुखबाट यसो आउँछ, यसरी थुक निकाल्नुहुन्छ है। ल ट्याक्कै यसमा के के मिसाउँछु भन्दाखेरि तेल मिसाउँछु, तेल त जसले मिसाउँछन्, तेल मिसाउँछु, टमाटर। सबभन्दा पहिला चाहिँ म हजुरहरूलाई चुलोमा, त्योभन्दा पहिला माछा बनाउनुभन्दा पहिला चाहिँ म हजुरहरूलाई चुलोमा आगो हामीले कसरी बाल्छौँ है त्यो देखाउँछु म हजुरहरूलाई। यहाँ ट्याक्कै आगो बाल्न लागिरहेको छु। यो चुलो भयो, तल यस्तो चुलो भयो, माथि राख्ने, त्यसमा चाहिँ हामीले दाल लगाउन लागेछौँ है। अघि पहिला एउटा दाउरा हालिसकेँ, त्यसपछि फेरि यसलाई खोइ बहिनी, फेरि यसमा अर्को दाउरो थपेँ, फेरि अर्को दाउरो है, यस्तो अर्को दाउरो हाल्छु। अनि त्यसपछि यहाँ झरो यहाँ छ, यो झरोबाट आगो बाल्छौँ हामीले। यो झरो हो, योबाट आगो बाल्ने, यसमा आगो लगाउँछु है। यो झरो भयो, झरोमा ट्याक्कै लाइटर यस्तरी बाल्ने होइन, आगो बल्यो। अब यसलाई यहाँ दाउराको बिचमा राखिदिने, यस्तरी राखेपछि अनि अब आफै आगो बलिहाल्छ। यी बलिसक्यो, माथि खाना पाक्छ, तल आगो बल्छ, माथि खाना पाक्छ है। हामीले चाहिँ यसरी नै गर्छौँ। अब चाहिँ म माछा बनाउँछु। आगो सबभन्दा पहिला चाहिँ म तेल हाल्छु, तेल हाल्छ के। अब माछा यहाँ छन् तिन, ओइ खसी गयो यार, यत्रै ठुलै पिस, यत्रै माछा त्योमा बनाएर अनि झोल बनाउँछु, किनकि भोक लागेछ, रोटी रहेछ होइन, बिहानको रोटी त्यो सब यसको झोल बनाएर खानु छ के। प्याज तिनीहरू चाहिँ यहाँ यस्तो छन् है, यस्तो बनाइसकेँ। यो चाहिँ टमाटर, प्याजको पत्ता, प्याज, यहाँ माछा। साथीहरू, वाह वाह, यस्तो मिठो मिठो खाना पाए त के थियो जिन्दगी है। वाह, अह तेल नि डढ्यो। लोकल चुल्हामा लोकल माछाहरू बनाउन लागिरहेको छु, बनाउँछु अब चाहिँ। सबभन्दा पहिला चाहिँ अब म चुक रहेछ त है, चुक हाल्न चुक माछामा हाल्यो आइज चुक। यो चाहिँ कागती, अब चाहिँ कागती ट्वाक्क रसिलो होइन, ट्वाक्क। ल अब चाहिँ सबभन्दा पहिला चाहिँ म यहाँ सबभन्दा पहिला चाहिँ देखिरह प्याज है। ओ ओ my God, दारू खै, दारू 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 खै, दारू दारू दारू, ए दारू यहाँ रहेछ यार। कुकमेन वासुदेव मल्ल। वाह, यसलाई यत्तिकै टमाटर चाहिँ लास्ट हाल्छु क्या यसलाई चाहिँ। अब वा 1 2 3। नयाँ स्टाइल हो है यो चाहिँ, मेरो बनाउने नयाँ स्टाइल हो माछा। सिकिराख्नु हजुर नि, कहिले पारेपछि यस्तै बनाउनु होला। योमा थोरै अब मसलाहरू हाल्छु। सबभन्दा पहिला नुन, त्यसपछि हरि रातो खुर्सानी कुटेको है, त्यसपछि हल्का थोरै के अरे के भन्छ यसको नाम थाहा भएन, त्यसपछि फेरि ओहो हो। ल अब यसमा चाहिँ थोरै मैले पानी हालेर सुप बनाउनु छ कि, किनकि रोटी छ होइन, रोटी छन्, वेस्ट खाना वेस्ट कहिले गर्नुहुन्न, त्यसैले यसमा हल्का पानी हालेर अनि रोटी खान्छौँ। पानी फेरि हाम्रो कडक हुन्छ है। दामी भएको छ साथीहरू। ओहो, फेरि सक्छ त कसले मसँग सक्दैन नि फेरि होइन। ओ माछा यत्तिकै त झन् खान म कस्तो मिठो हुन्थ्यो होला है, पानी हाल्नु पऱ्यो क्या। यत्तिकै खाऊँ कि क्या हो? प्याज हालौँ न, प्याज भन्दा छु टमाटर। वा ओहो हो हो, अब झन् बाबा हाल्यो यार साथीहरू। कुकमेन, म त कुकमेन हो फेरि। आहा, मिठो मिठो। आहा, अब चाहिँ पानी हाल्छु है ल। 1 2 3। वा एक दुई, हल्का सुप बनाउने, यति बनाउने, धेरै बनाउने होइन। धेरै सुप बनाउने, यति बनाउने हो। वा अब सुप पनि बन्यो, माछा नि बने। माछा चाहिँ पुरा फुल। चमेली नौकुनाको रेल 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 खाउला तातो तेलमा हालेको माछा तेल तेल। अब चाहिँ चाख्छु है, हल्का टेस्ट गर्छु है, नुन सुन लागेछ कि छैन भनेर। नुन पनि लाग्यो कि सुन पनि लागेन। मिठो झन् यार, हल्का नुन लागेन छ है। नुन पनि सकिएछ हो घरमा त। ल ल गाइजहरू, फाइनली अब चाहिँ बनेर रेडी भयो। अब चाहिँ यत्तिकै हल्का एकछिन पाक्न दिन्छु, अनि त्यसपछि झिक्छु, झिकेर कस्तो हुँदो रहेछ है लास्टमा। ल पाकिरहेछ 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 पाकिरहेछ। फाइनली अहिले चाहिँ बनिसक्यो। यहाँ भात छ, यो चाहिँ भात होइन। अनि यहाँ चाहिँ माछा के माछा देखाउँ न है, माछा यहाँ बनेको छ। ल ओ हत्तेरिका फुल देखाउँछ है। ए यस्तो दामी बनेछ है, यस्तो खतरा बनेछ वाक्कै। अनि यसमा सुप यस्तरी हाल्यो है। सुप हाल्यो अनि भात कसरी खान्छु थाहा छ म। ए पुचुर त्यहाँ गएछ, मेरो पुचुर, मेरो पुचुर होइन, माछा पुचुर है।
यत्रो माछा खायो भने त फेरि म भोलि यत्रो बडी हुन्छ नि मेरो। यस्तो गर। यस्तो काँडाहरू आउँछन् है। यत्रो मासु छ पुरा। बब्बाल बन्यो अब चाहिँ। यामी यामी माछा छन्। यो चाहिँ अब घरको माछा, घरको बहिनीले नि खान्छ। ल साथीहरू, अब चाहिँ त्यही हो। हजुर पनि कहिलेकाहीँ यस्तो कर्णालीतिर आयो भने त्यहाँको माछा किनेर खानु होला। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भुल्नु नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।